हिन्दू महिलाहरूको महान चाड पर्व हरितालिका तीजको अवसरमा आयोजित शान्तिनगर गाउँपालिका स्तरीय तीज विशेष नृत्य प्रतियोगिता 2081, मिति 2081 भाद्र 21 गते, स्थान शिव मन्दिर प्राङ्गण, शान्तिनगर 2 दाङ, आयोजक शान्तिनगर 2 युवा परिवार, संयोजक स्वास्थ्य आमा समूह शान्तिनगर 2 दाङ। उद्घाटन सत्र सुरु। धन्यवाद।
धन्यवाद प्रमोद बस्नेतज्यू।
हे वर्ष दिनको तीजमा बहिनी माइत आइनन्, वर्ष दिनको तीजमा बहिनी माइत आइनन्, कर्म घरमा हाँस्ने ठाउँ पाइन् कि पाइनन्, कर्म घरमा हाँस्ने ठाउँ पाइन् कि पाइनन्। कस्तो कर्म ल्याइछौ बहिनी दुःख पायौ घरमा, कस्तो कर्म ल्याइछौ बहिनी दुःख पायौ घरमा, आँगन पोलिदिएको उनकै भरमा, आँगन पोलिदिएको उनकै भरमा। ज्वाइँको लत बस्यो भन्थ्यो जाँड र जुवा तासमा, ज्वाइँको लत बस्यो भन्थ्यो जाँड र जुवा तासमा, रुँदै जीवन बित्यो तिम्रो आशै आशामा, रुँदै जीवन बित्यो तिम्रो आशै आशामा। पर्दो रहेछ आफ्ना दुःख मनैभित्र सेलाउन, पर्दो रहेछ आफ्ना दुःख मनैभित्र सेलाउन, कहिले पाउला भान्जा भान्जी काखमै खेलाउन, कहिले पाउला भान्जा भान्जी काखमै खेलाउन। बाबा आमा बिरामी हेरिदिने कोही छैन, बाबा आमा बिरामी हेरिदिने कोही छैन, तिम्रो दाइले दुःखै पाछु साथमा जोइ छैन, तिम्रो दाइले दुःखै पाछु साथमा जोइ छैन। यस्तै वर्षभरिका पीडाहरू अनि तीजको बेलामा सम्पूर्ण चेलीहरू एक ठाउँमा माइतीमा जम्मा भएर चौतारोमा मन्दिरमा गएर आफ्ना मनका बहहरू गीतको माध्यमबाट पोख्ने एकदमै नारीहरूको महान चाड हरितालिका तीज। र यो कार्यक्रम सञ्चालिका बहिनीलाई धेरै धेरै धन्यवाद। र कसैको कोही नारीहरूले अबका दिनहरूमा मैले भने जस्तो हरपमा भने जस्तो दुःख भोग्न नपरोस्। अबका नारीहरू सबैलाई एक कदम अगाडि भन्ने एउटा नारा पनि छ र सबै नारीहरूको जय होस्। हरितालिका तीजको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो तीज विशेष कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो सभापतिज्यू, त्यसै गरी अन्य अतिथिज्यूहरू, विशिष्ट व्यक्तित्वहरू सबैजना मेरो अभिभावकहरू हुनुहुन्छ। सबैजनालाई म एकमुष्ट रूपमा सम्बोधन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण वडा अध्यक्षज्यूहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै यो सन्दर्भ, यो संजोग जुराइदिनु हुने हाम्रो शान्तिनगर गाउँपालिका अध्यक्ष आजका प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, प्रमोद सरलाई। र म एउटा गीत यहाँहरू सबैको लागि गाउँछु। तीजको गीत, तीजको दिन भएको हुनाले संजोग पनि कस्तो परेको छ भने मेरो आजै जन्मदिन हो र आजै चाहिँ यो ठाउँमा आउनु पाएको छु र तीज पनि आजैको दिनमा परेको छ। सबै आमा दिदीबहिनीहरू सबैलाई नाच्नको लागि हार्दिक अनुरोध गर्दै पुरानो हाम्रा जेहरू, हाम्रा बहीहरूले, काकीहरूले, फुपूहरूले गाउने गीत सिमसिमे पानीमा सारङ भरिँदै यो गीतमा म गाउँछु। यहाँहरू सबैजना नाचेर साथ दिनुहोला। धन्यवाद। बाँकी गीतबाटै।
त्यही हो। ल है।
नेत्री प्रेमा केसी बुढाथोकीज्यू, त्यसै गरी कार्यक्रमका अतिथि दाङ जिल्ला सुरक्षा प्रमुख रामबहादुर केसीज्यू, त्यसै गरी कार्यक्रमका अतिथि शान्तिनगर गाउँपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष उपेन्द्र बहादुर रावतज्यू, त्यसै गरी यो कार्यक्रममा ड्यास आसन गर्नुभएका नेपाली काङ्ग्रेस प्रदेश प्रतिनिधि पुरुषोत्तम शर्माज्यू, त्यसै गरी हामी सबैलाई नचाउन नाच्न धेरै टाढादेखि हाम्रै भाइ छोरा सल्यान जिल्लामा जन्मिनुभएका राष्ट्रिय कलाकार कृष्ण रेउलीज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका शान्तिनगरका पार्टीका सभापति एवं प्रतिनिधिज्यू, त्यसै गरी नेकपा एमालेका पार्टी अध्यक्ष एवं प्रतिनिधिज्यू, त्यसै गरी नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी अन्य राजनीतिक दलका नेतागणहरू, त्यसै गरी यो कार्यक्रममा आउनुभएका एन्फाका केन्द्रीय सदस्य मन्जित बाठाज्यू मेरो प्रिय मित्र, त्यसै गरी यही गाउँपालिका वार्ड नम्बर 2 का सचिव नेपाली काङ्ग्रेस नरबहादुर खड्काज्यू, त्यसै गरी अन्य हाम्रो लक्ष्मण खत्रीज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका जिल्लाका नेता प्रकाश श्रेष्ठज्यू, त्यसै गरी निमकान्त डाँगीज्यू, लोकबहादुर केसीज्यू, त्यसै गरी कार्यपालिका सदस्य रञ्जिता बोहराज्यू, त्यसै गरी अन्य कलाकारहरू एवं उपस्थित ड्यासमा आसन गर्नुभएका अन्य अतिथिज्यूहरू, सुरक्षा प्रमुखज्यूहरू र पत्रकार लुम्बिनी प्रोभिन्सका संयोजक हरि केसीज्यू, त्यसै गरी अन्य स्थानीय पत्रकार हाम्रो विमल भाइ, अन्य पत्रकारज्यूहरू, त्यसै गरी यो कार्यक्रममा आउनुभएका यहाँको कार्यक्रमलाई म्यानेज गर्नुभएका एकदमै युवा दिपेन्द्र खड्काज्यू, हाम्रो के अरे साने भाइ, हाम्रो विष्ट भाइ, अनि अन्य यो नाच्न नचाउन आउनुभएका अन्य आदरणीय शान्तिनगर गाउँपालिकावासी मैले मान्ने अग्रज मेरो नाताले बुवा आमा नाता पर्ने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशिष्ट महिला दिदीबहिनीहरू, आज शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 मा युवा समूहले एउटा कार्यक्रम आयोजना गर्यो। त्यो विशेष त यहाँका महिला दिदीबहिनीहरूको आजको यो तीज कार्यक्रममा यहाँहरूलाई नचाउनलाई कम्तीमा हिजोको दिनमा यो सुनसान हुने ठाउँ पिपल बोटमा आज यहाँ सबैलाई एकै ठाउँमा जमघट गरेर नचाउनलाई यो कार्यक्रम आयोजना गर्ने विशेष यो युवाको टिमलाई विशेष हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई बाहिर आफू यो यही ठाउँमा जन्मिनु भएर पनि विदेशमा बस्नुहुने, युएसमा बस्नुहुने यो सहयोग गर्ने सहयोगदाताहरू सबै मित्रहरूलाई सम्झिन चाहन्छु। त्यसै गरी अन्य सहयोगदातालाई सम्झिन चाहन्छु। त्यसै गरी टेन्ट व्यवस्थापन गर्नेलाई सम्झेँ। त्यसैले महिलाहरूको विशेष तिजको यो हरितालिका तिजको चाडपर्व हामी सबैले परापूर्वकालदेखि मनाउँदै आएको यो तीज पर्व हिजोको दिनमा यो तीज मैले बुझेको, मैले जानेको, म सानोमा मैले बुझ्दाखेरि हाम्रो छोरीहरू, छोरी चेलीबहिनीहरू वर्ष दिनभरि घरमा काम गरिसकेपछि तिजको दिन अघिल्लो दिन माइतीमा आएर आफ्ना दुःख वेदनाहरू पोख्ने दिनको लाइला मानिन्छ। त्यो प्रचलन अहिले पछिल्लो समय केही विकृति र विसङ्गतितिर गर्दै गएको अवस्था हामीले देख्छौँ। अहिले यसो हेर्दाखेरि तिजकामा गाइने गीतहरू कहिले हामीले देख्छौँ सामाजिक सञ्जालमा मिडियामा हेर्दाखेरि कहिलेकाहीँ अलिकति उत्ताउलोपनका गीतहरू पनि बजारमा भित्रिएका छन्। ती बजारमा भित्रिने गीतहरूलाई हामीले चाहिँ निषेध पार्नुपर्छ, किनकि पुरानो पुस्ताले गाएका तिजका भाकाहरू, तिजका वेदनाहरू कति राम्रा, कति मिठा थिए। ती भाका वेदनाहरूलाई मैले हेर्दै गर्दा, सामाजिक सञ्जाल चलाउँदै गर्दा, सोसल मिडिया हेर्दै गर्दा अस्ति शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 मा एउटा महिला स्वास्थ्य समूहले चाहिँ आयोजना गर्यो। त्यसको चाहिँ लुम्बिनी प्रोभिन्सले चाहिँ त्यसलाई चाहिँ पोस्ट गर्यो। त्यसको पोस्ट गर्दै गर्दा धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ त्यो सेयरिङ भयो, त्यो धेरैभन्दा धेरै त्यो भाइरल भयो। त्यसरी हामीले वास्तवमा हिजो र आजको यी के छ भन्ने कुरा हामी पुरानै पुस्ता रहेछौँ, पुरानै कल्चरहरूलाई हामी मान्दो रहेछौँ भन्ने त्यो गीतबाट पनि त्यो सन्देशबाट देख्न सकिन्छ। किनकि आजका गीतहरूलाई पोस्ट गर्दै गर्दा पनि मलाई लाग्छ त्यति भ्युज त्यति चाहिँ भाइरल हुन्थेन होला। त्यसैले हामी सबैले पुरानो इतिहास, पुरानो कल्चरलाई त्यसले नै खोजेका रहेछौँ भन्ने सन्देश दिएको छ। त्यसैले वास्तवमा हामी पुरानो पुस्तालाई बचायौँ, पुरानो पुस्ताले ल्याएको तिजलाई जसरी हिजो ल्याउनु भयो हाम्रो आदरणीय सम्पूर्ण पुराना बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहीलाई हामीले त्यो कल्चरलाई सेभिङ गरेर त्यो कल्चरलाई हामीले अगाडि बढायौँ भने आगामी पुस्ता, हाम्रो भावी पुस्ता, हामीले हाम्रा छोराछोरीको पाला पनि यो यस्तो रहेछ पुरानो पुस्ताको गीत भन्ने सम्झिन लायक हुन्छ। त्यसैले यो बचाउनलाई हामी सबैको दायित्व हो, हामी जनप्रतिनिधिको दायित्व छ, नागरिकको दायित्व छ, अन्य आदरणीय सम्पूर्ण आमा बुबाको दायित्व छ। त्यसैले हामी सबैले यी यस्ता गीतहरू पुरानो पुस्तालाई बचायौँ भने पक्कै पनि बच्छ र पछाडिको भावी पुस्ताले हामीलाई सम्झिन्छ।
धेरै धेरै धन्यवाद। अझै नाच्न मन लाग्छ? साँच्चै हो? धेरै धेरै धन्यवाद। अझै नाच्न मन लाग्छ? साँच्चै हो? वर्ष दिनको तीजमा बहिनी माइत आइनन्, कर्म घरमा हाँस्ने ठाउँ पाइन् कि पाइनन्, कर्म घरमा हाँस्ने ठाउँ पाइन् कि पाइनन्। कस्तो कर्म ल्याइछौ बहिनी दुःख पायौ घरमा, कस्तो कर्म ल्याइछौ बहिनी दुःख पायौ घरमा, आँगन पोलिदिएको उनकै भरमा, आँगन पोलिदिएको उनकै भरमा। ज्वाइँको लत बस्यो अरे जाँड र जुवा तासमा, ज्वाइँको लत बस्यो अरे जाँड र जुवा तासमा, रुँदै जीवन बित्यो तिम्रो आशै आशामा। पर्दो रहेछ आफ्ना दुःख मनैभित्र सेलाउन, कहिले पाउला भान्जा भान्जी काखमै खेलाउन, कहिले पाउला भान्जा भान्जी काखमै खेलाउन। बाबा आमा बिरामी हेरिदिने कोही छैन, तिम्रो दाइले दुःखै पाछु साथमा जोइ छैन, तिम्रो दाइले दुःखै पाछु साथमा जोइ छैन। नमस्ते उपस्थित सम्पूर्ण विशेष गरी आमा दिदीबहिनीहरूलाई मेरो साङ्गीतिक अभिवादन छ। र आजका कार्यक्रम सञ्चालक र यो कार्यक्रमका सभापतिज्यू, त्यसै गरी आजका प्रमुख अतिथि शान्तिनगर गाउँपालिकाका अध्यक्ष, अत्यन्तै जुझारु युवा नेता, युवा भएपछि केही न केही परिवर्तन हुन्छ। उहाँसँग संयोगले म सल्यान जाने क्रममा आज चाहिँ ठ्याक्क बिहान कुरा भएको थियो, मेरो पालिकामा दिदीबहिनीहरूलाई आज तीजको दिन रमाइलो गराइदिनु पर्यो हजुर भनेर अनुरोध गर्नुभयो र म उहाँसँगै हिँडिरहेको छु आजको दिन। र म आफ्नै घरमा आए जस्तो अनुभव भइरहेछ। मेरो घर सल्यानै हो, सल्यानको चाहिँ धेरै हुनुहुन्छ यतातिर मलाई लाग्छ। र आजका प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथि उपप्रमुख ज्यू, त्यसै गरी सम्पूर्ण स्टेजमा आसीन सम्पूर्ण वडाका अध्यक्षज्यूहरू, त्यसै गरी हाम्रो आदरणीय दाईहरू, हाम्रो हुर्मत दाजु, इन्द्र दाई, मन्जित सर लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा सम्बोधन सम्मान व्यक्त गर्दै म एउटा तीजको गीत गाउँछु सुरुमा, त्यसपछि प्रमुख अतिथिज्यूको भाषणपछि हामी फेरि रमाइलो गरौँला। यतिखेर पुरानो गीत छ, हाम्रा जेहरूले हाम्रा बैहरूले गाउनुहुन्थ्यो, बाजेहरूले गाउनुहुन्थ्यो। सानो सानो फरसीको बिरुवा, सिमसिमे पानीमा सार परिलाई, सिमसिमे पानीमा सार परिलाई, सिमसिमे पानीमा सार परिलाई, सिमसिमे पानीमा सार परिलाई, तिम्रो हाम्रो ज्यादै माया बस्यो चेली, तिम्रो हाम्रो ज्यादै माया बस्यो, दिन दिनै माया मार हल्ला चाहियो हो, दिन दिनै माया मार परिलाई, दिन दिनै माया मार परिलाई। आजका प्रमुख अतिथिज्यू अनि उपप्रमुखज्यू सबैलाई, सभापतिज्यू सबैलाई नाच्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। खाए झै पेट भर तीजको दिन सबसँग भेट भयो, ए तीजको दिन सबै सबेर भयो, तीजको दिन सबै सबेर भयो, ए तीजको।
दिन सबै सबेर भयो, ए तीजको दिन सबै सबेर भयो, तीजको दिन सबै सबेर भयो, ए तीजको दिन सबै सबेर भयो। हे, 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 हे। ताली चाहियो, हल्ला चाहियो। ल है, ल है, ल है, ल है, ल है। ओहो, अब कोही कोही माउलाई कोही तेरी मेरी तिनकी जोइ मर्ने बेला कोही न कोही सल्ल्याउ च्याउ, रात्याउ च्याउ, काल्याउ च्याउ, स्याबास, स्याबास, स्याबास। ल है, ल है, ल है, ल है, ल है। ए, तीजको दिन साइली देवीपुर आइया छ। ए माया गर्ने छोरा कि चाहिया छ। आमा, माया गर्ने छोरा कि चाहिया छ। ए माया गर्ने छोरा कि चाहिया छ। ए माया गर्ने छोरा कि चाहिया छ। माया गर्ने सोल्टिनी चाहिया छ। ए माया गर्ने सोल्टिनी चाहिया छ। ए माया गर्ने छोरा कि चाहिया छ। ल है, ल है, ओके, उठ्यो, बस्यो, ठुल्दै, ठुल्दिदी, हैया, स्याबास, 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 स्याबास। ल है,